Good afternoon student. यो चाहिँ 2082 एनइबीको बोर्ड क्वेसन हो। कतिपय स्टुडेन्टहरूले सर भिडियो बनाउनु, सर स्टेप बाई स्टेप बुझाइदिनु भनेर धेरैले कमेन्ट गरेकाले उनीहरूको लागि चाहिँ यो स्पेसल भिडियो। यो चाहिँ 2082 NEB board question long question हो, income statement using multi step मेथडबाट। यसको कतिपय स्टुडेन्टहरूलाई थाहा नै हुँदैन एडिसनल इन्फर्मेसनहरू कहाँ कहाँ चढाउने, हिडन एडजस्टमेन्टहरू के के हो, कसरी चढाउने भन्ने कुरा नै थाहा हुँदैन। अरू यिनीहरू यो बक्सको ट्रायल ब्यालेन्स चढाए पनि उनीहरूले यो एडिसनल इन्फर्मेसन अलिक राम्ररी बुझेको हुँदैन। यो चाहिँ म बुझाइदिन्छु है त। अब क्लोजिङ स्टक भनेको छ, जहिले पनि याद गर्नु पर्यो सुरुमा चढाउँदाखेरि एडिसनल इन्फर्मेसन चढाएको राम्रो, त्यसले गर्दाखेरि झुकिँदैन। प्लस के याद गर्नु पर्यो भने एडिसनल इन्फर्मेसन जहिले पनि के हुन्छ, दुई ठाउँमा चढ्छ। जस्तै यो क्लोजिङ स्टक, अब क्लोजिङ स्टक कहाँ कहाँ चढ्छ त? सुरुमा मानौँ के दियो क्वेसनले, क्लोजिङ स्टक। अब यो चाहिँ कहाँ कहाँ चढाउने भन्दाखेरि एउटा यो चढ्छ इन्कम स्टेटमेन्टमा, अर्को यो कहाँ चढ्छ क्लोजिङ स्टक, ब्यालेन्स सिटमा। ब्यालेन्स सिटको पनि केमा चढ्छ यो करेन्ट एसेट्स। यसरी दुई ठाउँमा चढाउनु पर्छ। अब जस्तै अर्को के छ क्वेसनले, डिप्रिसिएसन अन मसिनरी भन्यो। डिप्रिसिएसन अन मसिनरी, अब डिप्रिसिएसन अन मसिनरी एउटा इन्कम स्टेटमेन्टमा चढ्छ। इन्कम स्टेटमेन्टको पनि अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा चढ्छ एउटा। अर्को केमा चढ्छ, ब्यालेन्स सिटको फिक्स एसेट्समा के गर्नु पर्यो, लेस गर्नु पर्यो। फिक्स एसेट्समा के गर्नु पर्यो, रिलेटेड हेडिङमा के गर्नु पर्यो, लेस गर्नु पर्यो। यसरी गर्नु पर्यो। अब अर्को के दिएको छ क्वेसनले, provision for bad debt. Provision for bad debt यो पनि दुई ठाउँमा चढ्छ, एउटा इन्कम स्टेटमेन्टमा, एउटा ब्यालेन्स सिटमा चढ्छ। इन्कम स्टेटमेन्टको कहाँ चढ्छ त प्रोभिजन फर ब्याड डेप्ट भन्दाखेरि एउटा चढ्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा चढ्छ एउटा। अर्को के गर्छ, प्रोभिजन फर ब्याड डेप्टले के गर्छ, डेप्टर्सलाई घटाउँछ। भनेपछि के गर्नु पर्यो, करेन्ट एसेट्समा केसँग सम्बन्धित हुन्छ यो bad debt, account receivable, debtors जे भन्दा नि भयो, अकाउन्ट रिसिभेबल भन्दा नि भयो, डेप्टर्स भन्दा पनि भयो। त्यसमा के गर्नु पर्यो, रिलेटेड हेडिङमा के गर्नु पर्यो, लेस गर्नु पर्यो। अब अर्को के दिएको छ क्वेसनले, outstanding salary for 2 months भन्यो। Outstanding salary for 2 month. अब यो पनि के केमा चढ्छ त, एउटा इन्कम स्टेटमेन्टमा त चढ्ने भइहाल्यो, अर्को ब्यालेन्स सिटमा पनि चढ्ने भइहाल्यो। इन्कम स्टेटमेन्टको कहाँ चढाउने भन्दाखेरि यो स्यालेरी भनेपछि अफिसको खर्च, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा के गर्नु पर्यो, एड गर्नु पर्यो स्यालेरीमा हो। अर्को के गर्नु पर्यो, यो आउटस्ट्यान्डिङ भनेपछि दायित्व हो, भनेपछि केमा जान्छ, ब्यालेन्स सिटको करेन्ट लाइबिलिटिजमा पनि के गर्नु पर्यो, यो चढाउनु पर्यो। यसरी यो चारवटा एडिसनल इन्फर्मेसन चाहिँ हामीले चढाउनु पर्छ। यो त क्वेसनले नै दिएको एडिसनल इन्फर्मेसन हो। योभन्दा बाहेक हिडन एडजस्टमेन्ट भनेको कतिपय स्टुडेन्टहरूलाई थाहा नै हुँदैन। हिडन एडजस्टमेन्ट अब यहाँ विद्यार्थीहरूले थाहा नै पाउँदैनन्। यहाँ हिडन एडजस्टमेन्ट कहाँ छ भनेपछि, हिडन भनेपछि त पक्कै लुकेको होला, क्वेसनमा कतै न कतै त लुकेको होला नि त, कहाँ छ त, के हो त हिडन एडजस्टमेन्ट भन्दाखेरि जब क्वेसनले यसरी 8%, 10%, 12% भनेर ब्याङ्क लोन इन्भेस्टमेन्टहरू दिन्छ नि, त्यसलाई के भनिन्छ? हिडन एडजस्टमेन्ट भनिन्छ। अब जस्तै क्वेसनले यहाँ के भन्यो, 8% bank loan, 8% bank loan कति दिएको छ क्वेसनले? 2 लाख दिएको छ। भनेपछि ब्याङ्क लोन 8%मा हामीले ऋण लिएपछि त 8% ब्याज तिर्नु पर्यो नि त। भनेपछि ब्याज हामीले कति तिरेको रहेछ त? इन्ट्रेस्ट कति दिएको छ डेबिटमा? 12,000। 12,000 चाहिँ हामीले के गरेर रहेछ? ब्याङ्क लोन तिरेको रहेछ। जहिले पनि याद गर्नु, डेबिटमा आएको चाहिँ तिरेको खर्च हो, क्रेडिटमा आएको चाहिँ इन्कम हो, त्यही भएर क्रेडिट साइड रिसिभ भएर क्रेडिट साइड आएको हो। यो चाहिँ इन्ट्रेस्ट अन लोन कति रहेछ त? 12,000 रहेछ। अब क्यालकुलेट गरौँ न त, हामीले 8%, 2 लाखको 8% कति तिर्नुपर्ने रहेछ? 100 इन्टु 2 लाख। हामीले कति टोटल अमाउन्ट कति तिर्नुपर्ने रहेछ? 8% अफ 2 लाख्सको कति तिर्नुपर्ने रहेछ? 16,000 चाहिँ हामीले इन्ट्रेस्ट तिर्नुपर्ने रहेछ। हामीले अलरेडी कति तिरिसकेको रहेछौँ? इन्ट्रेस्ट 12,000 भनेपछि माइनस 12,000 गरिदिउँ। कति तिर्न बाँकी रहेछ? 4,000। यो चाहिँ के भयो? Outstanding interest on loan, interest on loan कति रहेछ? 4,000 हो। योलाई चाहिँ भनिन्छ हिडन एडजस्टमेन्ट। यसरी निकाल्नुपर्छ। यो के को केस भयो? ब्याङ्क लोनको केस भयो। यस्तै गरी अब अर्को के दिएको छ? 10% इन्भेस्टमेन्ट दिएको छ। 10% इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट कति दिएको रहेछ? 1 लाख। भनेपछि 1 लाखको 10% कति हुन्छ? 10 divided by 100 into 1 lakh गर्दाखेरि कति हुने रहेछ यसको ब्याज? 10,000। हामीले 10,000 पाउनुपर्ने ब्याजमा कति मात्र पाएको रहेछौँ त? 7,000 माइनस 7,000 गर्दाखेरि कति बाँकी रहेछ त? 3,000। यो चाहिँ के भयो? Outstanding interest on investment कति रहेछ? 3,000। यसरी चाहिँ हामीले निकाल्नुपर्छ। हिडन एडजस्टमेन्ट आफूले क्वेसनमा खोज्नुपर्छ। एडिसनल इन्फर्मेसनमा त दिएको दुई ठाउँ जान्छ जान्छ, हिडन एडजस्टमेन्ट पनि के जान्छ? दुई ठाउँ जान्छ जान्छ। जस्तै अब इन्ट्रेस्ट अन ब्याङ्क लोन, हामीले अब एउटा इन्ट्रेस्ट अन लोन चाहिँ लेस गरिहाल्छौँ इन्कम स्टेटमेन्टमा। अर्को चाहिँ के गर्नु पर्यो? आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन के हो? दायित्व हो, करेन्ट लाइबिलिटिजमा जान्छ हो। यसरी चाहिँ हिडन एडजस्टमेन्टहरू चाहिँ हामीले निकाल्न सक्नु पर्यो। हस्, thank you.